135 भन्दा बढी केन्द्रीय सदस्यहरूको सामूहिक उपस्थितिमा हामीले भन्यौँ, हाम्रो पार्टीको कुनै अधिवेशन, विशेष महाधिवेशन अहिले केही पनि भएको छैन। हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णयबाट चैत्र 21 गते वडा अधिवेशन र वैशाखको 28, 29, 30, 31 गते केन्द्रीय महाधिवेशन हुने कार्यतालिका छ र हामीले समानुपातिकको बन्द सूची नेपाली कांग्रेसको तर्फबाट यस कार्यालयमा बुझाइसकेका छौँ। राष्ट्रिय सभाको उम्मेद्वार हामीले मनोनयन गरिसकेका छौँ, दर्ता गरिसकेका छौँ र प्रत्यक्षको पनि मनोनयन पत्र दर्ता गर्न 6 गतेको लागि तयार भएर हामी हरेक बैठकमा नेपाली कांग्रेसको तर्फबाट हामी यहाँ उपस्थित छौँ भने यो बीचमा को मान्छेहरू आए जसले हामी कांग्रेस हौँ भन्दैछन् भने यदि तपाईँ हामीले चाहिँ यो जग्गा मेरो हो भनेर कसैले चाहिँ टहरा हाल्न थाल्यो होइन, बार बार्न थाल्यो भने त्यो बेला जग्गा धनी गएर है मेरो जग्गा हो नि यो त किन बार हालिस् भन्नुपर्ने जुन प्रचलन छ, सोही अनुसार यदि नेपाली कांग्रेसको बारीमा, नेपाली कांग्रेसको घरमा, नेपाली कांग्रेसको यो मैदानमा कसैले पनि आएर अनधिकृत रूपले जसको पूर्जा छैन, श्रेष्ठता छैन, कानुनी आधार छैन, तिनीहरू आएर दाबी गरे भने हामीले यो जग्गा मेरो हो, यो ठाउँ मेरो हो, यो पार्टी मेरो हो भन्नुपर्छ भन्ने प्रारम्भिक सिद्धान्तका आधारले हामी आज आएर निर्वाचन आयोगलाई जानकारी गरायौँ।
अब गगन थापाले जसरी बोलाएका थिए विशेषमा दोस्रो विशेष महाधिवेशन भनेर चाहिँ महामन्त्री द्वयले बोलाउनु भएको थियो, यो सबै नाटक थियो त्यसो भए।
पहिलो कुरा यो झट्ट हेर्दा अहिले चाहिँ सबै नाटक देखियो, किनभने नेपाली कांग्रेसको विधानको धारा 1ले 17 को 1ले के भन्छ भने नेपाली कांग्रेसको सबै तहको पदाधिकारी, सदस्य र प्रतिनिधिहरूको पदावधि 4 वर्षको हुनेछ र यदि कुनै 4 वर्षमा अधिवेशन पनि हुनेछ, तर विशेष परिस्थिति भयो भने थपेर 5 वर्ष पुर्याउन नि सकिनेछ, 1 वर्ष थप्न सकिनेछ भन्ने 17 को 1ले भन्छ।
हजुर हजुर
र 17 को 2ले के भन्छ भने तर केन्द्रीय कार्य समितिले आवश्यकता ठानेमा वा 40% महाधिवेशनका प्रतिनिधि सदस्यहरूले हस्ताक्षर गरेर माग गरेमा केन्द्रीय कार्य समितिले माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्छ। यहाँनिर बुझ्नुपर्छ, बोलाउन सकिने छैन, बोलाउनु पर्नेछ भन्छ। तर केन्द्रीय कार्य समितिले के भन्यो भने 4 वर्षको समय बितिसकेको, नियमित महाधिवेशनकै समय आइसकेको, विशेष महाधिवेशन गर्दा 78 सालभन्दा अगाडिका मान्छेले मात्रै सहभागी हुन पाउने, त अहिले युवा पुस्ताको माग अनुसार नेपाली कांग्रेसलाई नयाँ बनाउनु पर्छ, यसलाई परिमार्जन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ, पुस्तान्तर हुनुपर्छ भन्ने माग हाम्रो भएको हुनाले हामीले के भन्यौँ, नियमित महाधिवेशन गर्यो भने सदस्य नयाँ हुन सक्छन्, नियमित महाधिवेशन गर्यो भने नयाँ प्रतिनिधि आउन सक्छन्, तिनै प्रतिनिधिको आधारमा केन्द्रीय नेतृत्व समेत पनि नयाँ हुन सक्छ। त्यसैले नियमित महाधिवेशन गरौँ भन्दा जो हिजो यहाँ आएर हामी अद्यावधि गर्न चाहन्छौँ भन्ने नेताहरूले उहाँहरूले नै सर्वसम्मत धेरै राम्रो कुरा रहेछ, यो ठिक हो भनेर स्वीकार्नुभयो। र तत्पश्चात हामीले के भन्यौँ, त्यसो भए अब विशेष महाधिवेशन चाहिँ औचित्यहीन र यो चाहिँ निरर्थक भयो है यहीबाट भनेर मङ्सिर 15 गतेको निर्णय सुनायौँ। उहाँहरूले हुन्छ भन्नुभयो। तर जब उहाँहरूले सदस्यताको जिम्मा लिनुभयो, क्रियाशील सदस्यता टुङ्ग्याउने गर्नुभयो, उहाँहरूले षड्यन्त्रपूर्वक ढङ्गबाट क्रियाशील सदस्यता टुङ्ग्याइदिनु भएन, केन्द्रीय कार्य समितिमा बुझाउनु भएन। क्रियाशील सदस्यता नबुझाएको कारण, नटुङ्ग्याएको कारणले हाम्रो पुस 16 गतेदेखि हुने वडा अधिवेशन अवरुद्ध भयो, रोकियो। रोकिएपछि हामीले के भन्यौँ, अब त्यसो भए यसलाई संशोधनसहित अर्को सूचना जारी गरौँ न भन्दा उहाँहरू मान्नु भएन। नमानेपछि अन्ततगत फेरि उहाँहरूले के गर्नुभयो, पुस 18 गतेको बैठकमा बसेर अब चैत्र 21 देखि वैशाख 28, 29, 30, 31 सम्मको कार्यतालिकालाई सम्पूर्ण ढङ्गबाट सर्वसम्मत स्वीकार्नुभयो। यता बैठकको निर्णय स्वीकार्नुभयो, उता गएर फेरि भृकुटी मण्डपमा चाहिँ भेला बोलाउनु भयो र जसको नाम चाहिँ विशेष महाधिवेशन भन्नुभयो। पहिलो विशेष महाधिवेशन उहाँहरूले लिनुभएको छ 2014 सालमा। 2014 सालमा विशेष महाधिवेशनको सभापतित्व त्यो बेलाका सभापति सुवर्ण शमशेरले गर्नुभएको थियो र निर्वाचित हुँदाखेरि बढी मत ल्याएर गणेश मानसिंहसँग चुनाव लडेर बीपी कोइराला जित्नु भएको थियो। त आजको उहाँहरूले भनेको विशेष महाधिवेशनको सभापतित्व कसले गर्यो त? केन्द्रीय सभापतिले गर्नु भएन, कार्यवाहकले गर्नुभयो, गर्नु भएन, उपसभापतिले गर्नुभयो, गर्नु भएन, महामन्त्री द्वयले गर्नुभयो, गर्नु भएन, सहमहामन्त्रीले गर्नुभयो, गर्नु भएन, केन्द्रीय सदस्यले त गर्नुभयो होला नि, ज्येष्ठ सदस्यले, त्यो पनि गर्नु भएन। कसले गर्नुभयो त भन्दा काठमाडौँ जिल्लाका सभापतिले गरेपछि सम्भवतः त्यो काठमाडौँ जिल्लाको अधिवेशन हुन सक्छ, यसबारेमा दाबी भएको हुनसक्छ।
यहाँनिर।
तर केन्द्रीय समिति अधिवेशन भनेपछि केन्द्रीय सभापतिले नै गर्नुपर्छ, बोलाउने अधिकार केन्द्रीय सभापतिलाई मात्रै छ, केन्द्रीय कार्य समितिलाई मात्रै छ। त्यसो पहिलो कुरा माग गर्दैखेरि अवैधानिक माग हुन्छ भन्ने डरले बुझाउनुभन्दा अगाडि उहाँहरूले हातले लेखेर नियमित वा विशेष भन्नुभएको छ। किन नियमित वा विशेष भन्नुभन्दा एकछिन म भन्दैछु, आजै त भन्नु पर्यो, चाहिएपछि भन्ने हो, नभए अफिसमा दर्ता भएको कागज जताततै किन भन्दैन।
त्यो चाहिँ आज भन्नुभयो तपाईँले
म आज के भन्दैछु भने उहाँले अन्तिममा हातले थप्नु भएर नियमित वा विशेष भन्नुभयो, किनभने 4 वर्षको समय अवधि हुनेछ, तर 40% माग गरेमा अगावै पनि हुन सक्नेछ भने हो नि त, हुन सक्नेछ, गर्नुपर्नेछ। तर समय अवधि पुरा भयो कि अगावै हो त? यो समय अवधि 4 वर्ष त मङ्सिरमै पुरा भयो। मङ्सिरमा समय अवधि पुरा भएपछि अब यो अगावै हो कि पश्चात हो? विशेष महाधिवेशन भन्ने नामै जोड्न मिल्दैन। किन मिल्दैन भने जस्तो एकछिनको लागि मान्नु न, कुनै तपाईँको चाहिँ जागिरको नियुक्ति दियो 4 वर्षको, तर कार्यालयलाई लागेमा बिचैमा पनि खोज्न सक्नेछ भनेको अगाडि नै खोज्ने भने अब अवधि सकेपछि खोज्ने भने अब होइन नि त।
एक वर्षको अवधिमा चाहिँ
त्यसैले के भनेको भने विशेष महाधिवेशन बोलाउने भनेको समय अवधि पुरा नहुँदै बोलाउनेलाई विशेष भनिन्छ। समय अवधि पुरा भइसकेपछि त्यो ढिलो हुन सक्छ, नियमित हुन सक्छ, तर विशेष हुन सक्दैन। तर तथापि उहाँहरूले भनेको विशेषको पनि के छ त भन्दा कसले बोलाउने भन्दा माग गर्न चाहिँ सदस्यले 40% पुगेपछि भयो, तर माग गरेको कुरालाई केन्द्रीय कार्य समितिको निर्णयले, केन्द्रीय कार्य समितिको निर्णय अनुसारको बोलाइदिनुपर्छ र त्यसको अध्यक्षता स्वयं केन्द्रीय कार्य समितिले गर्नु। तर अविश्वास प्रस्ताव यदि सभापतिको उप रहेछ भने उपसभापतिले त्यसको सभापतित्व गर्नुहुन्छ। उपसभापतिप्रति पनि अविश्वास प्रस्ताव दर्ता भएको रहेछ भने त्यहाँ महामन्त्रीले गर्नुहुन्छ। त्यो कुन महामन्त्रीलाई अभियोग लागेको छैन उहाँले गर्ने हो। तर अस्ति उहाँहरूले गरेको भनेको विशेष महाधिवेशनमा न केन्द्रीय पदाधिकारी छन् न सदस्य छन्, काठमाडौँ जिल्ला सभापतिले गरेको भन्ने पत्र पत्रिकामा पढ्न पाइयो।
यो तपाईँहरूले
कुन एकैछिनलाई मान्नु न त, म मान्य संसदको प्रतिनिधि सभाको सदस्य छु हो, मलाई विशेष अधिवेशन चाहियो, अनि मैले सभामुखले बोलाइदिने हो कि मैले सभामुखलाई निम्तो दिने हो? तपाईँसँग जग्गाको लाल पूर्जा छ, अराजक समूह आएर खामाखुट्टी किला गाडेर छाप्रो हालो, अनि जग्गा धनीलाई गएर सोध्दै हुनुहुन्छ तपाईँको नाममा जग्गा आएन भने के गर्नुहुन्छ भनेर सोध्नु, यो पनि प्रश्न हुन्छ। नेपाली काङ्ग्रेसका नाममा बजारमा जे जे घटनाहरू भइराखेका छन् ती अवैधानिक, असंवैधानिक, गैर कानुनी गतिविधि हुन्। काङ्ग्रेसको त्यस्तो कुनै खालको अधिवेशन, भेला, सम्मेलन यो हप्ता भएको छैन। यो जानकारी हामीले आयोगलाई। आयोगले के भन्यो भने निर्वाचन आयोगमा सबै तपाईँहरूकै डकुमेन्ट सुरुदेखि नै छ, तपाईँहरूले हामीलाई सघाइरहनु भएको छ, मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो, निर्वाचनको तयारी गरिरहनु भएको छ, हामी यसमा खुसी छौँ, सहकार्यको लागि हामी अपेक्षा गर्छौँ भन्नुभयो। अरू केही भन्नु पटक्कै तपाईँको प्रश्न नै मलाई तपाईँले के भने कतिपय पत्रकारले पनि घटना बुझेरै बोलिदिनुपर्छ होइन। मैले एकैछिन लाग्यो, अस्ति सातो बाटोमा भाद्र 24 गते डिएसपीको पोसाक लाएर सिटी फुक्दै थिए, ती मान्छे कहाँ छन् अहिले? अस्ति भाद्र 24 गते ठ्याक्क डिएसपीको फुली लगाएर होइन सिटी फुकेर गाडीलाई यता र उता भन्दै थिए होइन, सिडो कार्यालयमा उपरखुट्टी लाएर बसेको थिए, ती मान्छे कहाँ छन्? यो अवस्था त्यही हो। काङ्ग्रेस नफुटोस् भनेर हामी दिनानुदिन अपिल निकालिराखेका छौँ हो, तर कोही साथीहरू जबरजस्ती पार्टीमा बस्नुहोस् भनेर हातखुट्टा बाँधेर राख्न सकिन्न। अब यति भइसकेपछि बस्न नचाहने साथीहरू जान सक्छन्, तर हामी गएका साथीहरूलाई पनि फर्केर आउन् भनेर अहिले कारवाही नगरिकन खुल्ला राखेर काङ्ग्रेस फुटेको छैन। काङ्ग्रेसलाई एकताबद्ध राख्नका लागि हामी दैनिक अपिल गरिराखेका छौँ। गएका साथीहरूलाई पनि फर्केर आउनुहोस् भनेर अपिल गरेका कारणले हामी ढोका खुल्ला राखेर कारवाही गरेका छैनौँ। आउँदै पनि हुनुहुन्छ, फेरि दिनानुदिन आउँदै हुनुहुन्छ। आज 837 जनाले त हस्ताक्षरै बुझाउनु भएको छ, सुन्नु 47 जना जिल्ला सभापतिहरूले हस्ताक्षर बुझाउनु भएको छ।
तपाईँहरूले एउटा यो प्रक्रिया यो
त्यसो भएको हुनाले हामी के अनुरोध गर्छौँ भने नेपाली काङ्ग्रेस फुट्दैन, नफुटोस्, तर थाहा नदिकन रिसाएर को को मानिसहरू किन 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 छुट्छन् भन्ने कुरा त हामीले जिम्मा लिन सक्दैनौँ।
अब
त्यसैले गएका साथीहरूलाई शुभकामना, आउने साथीहरूलाई स्वागत छ, बसेका साथीहरूसँग हामी उहाँहरूले 29 गते दिउँसो मौजुदा केन्द्र कार्य समिति भङ्ग भएको भनेर घोषणा गर्नुभयो।
यसमा अन्तिममा।
हामीले 30 गते बेलुका 6:30 बजे निर्वाचन प्रक्रिया सुरु भएर सभापतिको नाममा गगन थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र सहमहामन्त्रीमा फर्मुला मन्सुरले मनोनयन पत्र दर्ता गरेपछि समानान्तर सङ्गठन बनाउन लागे। यिनीहरू बदमास हुन्, यिनीहरूले विधान विपरीत काम गरे भनेर अनुशासन। 4 बजीसम्म पनि उहाँहरूले दिएकोमा सबै 8वटा माग पुरा पठाउनु भएको थियो, आठैवटा पुरा भयो भनेको एकछिनमा आउँछु भनेको आउनु भएन, उता चुनाव सुरु गरेपछि हामीलाई झुक्क्याउनु भयो भनेर हामीले कारवाही अवश्य पर्छ। नेपाली कङ्ग्रेसमाथि, लोकतन्त्रमाथि, राजकीय यो राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथि देशी विदेशी तत्त्वले षड्यन्त्रमूलक ढङ्गबाट निरन्तर प्रहार गरिराखेको बेला मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस यति बेला आफू मजबुत भएर अरू दलसँग पनि सहकार्य गर्नुपर्ने बेलामा घरभित्रै बखेडा झिकेर घरभित्रै लफडा सुरु गरेर आफ्नै नेता र नेतृत्वमाथि प्रहार गर्ने जुन प्रणाली सुरु भयो र त्यसले पार्टीलाई पक्कै कमजोर बनाएको छ। हामी गम्भीर छौँ, दुखी छौँ। उहाँहरूलाई फेरि पनि बार बार भने मैले अघि, हामी एकै ठाउँमा सहकार्य गरेका हौँ, मानिसहरूले गल्ती गर्छन्, कहिलेकाहीँ गल्ती हुन्छ, झुक्किएर पनि गल्ती हुन सक्छ, ती गल्तीहरूलाई रियलाइज गरेर मूल घरमा फर्केर आउनुभयो भने फेरि संवाद भएर सहकार्य हुन्छ।